गरेर कुरा किन गरिस् क्या त्यो भन्न? त र मम गरेर किन कुरा गरिस् तैँले मलाई? किन त भनिस् तैँले मलाई? किन भनिस् तैँले? तेरो त भन्ने को हो?
नवराज सर प्लिज छोडिदिनु न अब यो।
यसले होइन मुकुन्द सर, यसले मलाई त भनेर सुरु गर्यो क्या, मैले त विष्णु सर भनिरहेको थिएँ कि।
सुनेको हो, तल बसेर सुनिराखेको थिएँ।
अनि मैले विष्णु सर भन्दा भन्दा यसले मलाई त भन्ने यो शरणार्थीले, यार म त नेपाली हौ नि, मेरो अन्डरमा बसै नेपालमा आउनु छ भने त मलाई न नेपाली न बाहिरको
फेरि छ नि, विदेशमा भएको नेपालीहरू पनि नेपाली नै हुने है।
साइला सर, तपाईँ हाम्रो त्यो कुरा जोडिएको छैन प्लिज साइला सर, तपाईँको र मेरो कुरा जसरी भइरहेको थियो, तपाईँले मलाई क्वेसन सोधिरहनु भएको थियो, म तपाईँ र म कुरा गरिरहेको थियौँ। मैले अर्को कुरा सोद्धाखेरि के आयो साइला सर, तपाईँ आफै भन्नुहोस् त, मैले अहिले केही भनेको थिएँ त साइला सर? तपाईँ इमान्दारपूर्वक भन्नुहोस् ल, मैले कुनै नराम्रो कुरा त म मैले केही भनेको थिएँ साइला सर? तपाईँ आफै भनिदिनुहोस् त ल। तपाईँ हाम्रो कुरामा नि हो, विदेश बस्ने नेपालीहरूले विदेशमा कमाउँछ, विदेशमै घरबार जोड्छ भने त्यसमा कसैले इन्टरफेयर गर्न पाउँदैन, हामी त्यही कुरा थियौँ। तर विदेशी फन्डमा लगानी गर भनेर विज्ञापन किन गर्ने, विदेशी जब नेपालमा प्रतिबन्धित भएको कुरालाई क्लास किन दिने, मैले त त्यो कुरा गरिरहेको थिएँ। सिधै भन्छ सिकाउन पाइँदैन भन्ने त को होस् रे? तैँले मलाई त भन्ने तेरो औकात छ मलाई त भन्ने? नेप्से अगाडिको एकतिरको झापडले एकतिर तेरो दिमाग खुस्क्यो भन्दैमा त भन्छस् मलाई? तैँले त भन्ने हो मलाई? विचार गरेर बोल म को हो भन्ने, बुझिस्?
नवराज सर, यो विष्णु सर अलिक यो डिबेट लम्बिने भयो कि यो अब यसरी त निष्कर्षमा नपुग्ने पनि भयो।
डिबेट लम्बिँदा त खासै असर गर्थेन, तर दाजुहरूको कुरा चाहिँ
ठिक।
होइन, यस्तो है।
200-400 जनाले सुन्दा भोलि के भनेर जज गर्ने
त्यही त, अब हाम्रो अग्रज हुनुहुन्छ दुवैजना होइन, हामीले त अब अग्रज मानेर
कुराहरू चाहिँ नचाहिँदो भ्रामक चिजहरू फैलाइराख्नु पर्ने आवश्यकता के हो त भनौँ त?
तैँले किन त भनिस् मलाई त्यो भन्न पहिला, त भनेर किन भनिस् अहिले? मैले त तँलाई विष्णु सर भनेर कुरा गरिरहेको थिएँ नि त, तैँले किन त भनिस् मलाई भन् त पहिला।
सुरुवात कहाँबाट भएको हो? सुरुवात कहाँबाट भएको? कुन कुन फोरममा जाँदै के के भन्दै गरिराखे, सुरुवात कहाँबाट भएको?
होइन, सुरुवात कहाँबाट भयो? मैले त अहिले क्वेसन सोधिरहेको थिएँ, साइला सरले भनेअनुसार हामी त्यही कुरामा गइरहेको थियौँ। सिकाउन पाइँदैन भन्ने त को होस्?
मिस्टेक भयो भन्ने सिधै त हौ।
होइन, यो कुरो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा कुकुर चुप्पो लाएर बसिरहेको थियो, जाने चलाउने जिस्काउने अनि भुक्यो भने चाहिँ तैँले मलाई भुक्ने, तेरो औकात के हो मलाई भुक्ने भने जस्तो भयो क्या। पहिला जिस्काउनै हुँदैन थियो, चलाउनै हुँदैन थियो, चलाएपछि भुक्छ, त्यही हो नवराज सर।
होइन, सबैलाई रेस्पेक्ट गरेर त बोल्नु पर्यो नि त, तर ममा त भन्नु भएन सामाजिक सञ्जालमा। अब मिस्टेकले भनिहाल्नु भयो भने अब त्यो नभन्नु थियो भने भनेर भनिदिँदाखेरि कि विष्णु सर पनि सानो हुने त होइन।
भने एकदम राम्रै भने है, राम्रो एन्सर दिनुभयो है। अहिलेको सरले दिनुभएको एन्सर चाहिँ राम्रो है। अब अरूतिर कुरा मोडौँ है, खालि त्यही कुरा त्यहीतिर मात्र कुरा लगाएर यत्रोजना बस्या त्यही सुनेर बस्या, अर्को कुरातिर लैजानु के हो या तपाईँ?
फेरि यो हामी पनि यो अलिक नेगेटिभमा मात्रै फोकस हुन्छ कि अब ऐतिहासिक रेकर्ड भयो
अनि यसो होइन, यसो
भएर सुनेर हाँसेर मजाक गरेर कि मजाक गर्न आएको हो, सुन्न आएको केही के हो? के हो?
293 जना यहाँ पहिलोचोटि आउनुभयो क्या आज।
जो जसको खोपडीमा जे जे घुसेको त्यही त्यही निस्किने हो है बाहिर।
यस्तो नगर
सुन्ने नि सुन्ने नगरौँ भन्ने को हो नि फेरि? नगरौँ भन्ने कोही छैन।
मैले हो भनेको, यस्तो नगर भने मैले हो।
सुनेर खुसी भएर बाबा के हो?
छोडिदिउँ न यो, छोडिदिउँ न यो अर्को टपिक।
लगानीकर्ताका नेता नै यस्तो भएपछि के गर्नु हामी?
के नेता हुन्छन्, यस्ता नेता हुन्छन्?
विष्णु सर नमस्कार।
नमस्कार सर, नमस्कार।
विष्णु सर, किन मार्केटले यस्तो किन रियाक्ट गर्यो? विष्णु सर, के भयो एक्कासी मार्केटमा? मार्केटले के हेर्दैछ? पोलिटिकल चेन्जेस हुन आँट्यो विष्णु सर?
नर्मल कोर्सै
तातेर 180 डिग्रीमा पुगिसकेको छ। अब त मार्केटको बारेमा अहिले सोध्नुहुन्छ, कुरा सम्य गरिदिनु न।
नर्मलै रियाक्ट गरे हो के मुकुन्दजी, केही पनि होइन। तपाईँको के हो भन्दाखेरि पोलिसी मेकर्सहरूको कन्टिन्युस तपाईँको नेपालको मार्केटप्रति कुनै पनि इनिसिएटिभ्सहरू देखिएको छैन होइन। अब धेरै ठुलो एक्जाम्पल हेर्नै पर्दैन नि, हाम्रो धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन सकेका छैन, लेस प्रायोरिटीमा छ होइन। गभर्मेन्टको पोलिसिजहरू पनि त्यो अनुसार चाहिँ होइन, कसरी चाहिँ क्यापिटल मार्केटदेखि लिएर not only यहाँ त अब क्वेसन क्यापिटल मार्केटको मात्रै होइन कि सम्पूर्ण अर्थतन्त्रलाई जोगाउनको लागि नेपाल सरकारले कस्तो खालको इनिसिएटिभ लिन प्रयास गरिरहेको छ त्यो एउटा चिजहरू पनि देखिएको छैन कि। अनि फेरि अर्को पाटोबाट हेर्दाखेरि अर्निङ्सहरू लगातार डिग्रेडेड भएका छन्, डाउनग्रेडेड भएका छन् होइन। यी सबै पाटोहरूबाट हेर्दाखेरि अब त्यो रियाक्सन्स गर्ने नै भयो मार्केटले त अल्टिमेटली तपाईँको त्यो अर्निङ पार्टलाई त रियाक्सन गर्छ नि त, त्यही भइरहेको हो।
विष्णु सर, क्यापिटल मार्केट के फ्री छ इकोनोमीबाट अथवा अर्थतन्त्रबाट अथवा निकायबाट हेरिने, गभर्मेन्टबाट हेरिने नजर कस्तो देखिरहनु भएको छ विष्णु सर? मार्केट यति झर्दा झर्दै किन कोही पनि किन बोल्दैनन्? अलिकति सान्त्वना जस्तै एकचोटि कति सेभेनले।
होइन, अब यस्तो हो तपाईँको,
अनि विष्णु सर, अघिल्लोचोटि चाहिँ इन्डेक्स चाहिँ 3200 हुँदा 2600 हुँदै गर्दाखेरि चाहिँ त्यो लेभलमा पुग्न सक्ने, त्यहाँभन्दा माथि जान सक्ने, त्यो बेलामा चाहिँ कस्तो गभर्मेन्ट।
एकछिन न खेलाडीजी, यहाँ हाम्रो मुकुन्द सरले सोध्नुहुन्थ्यो कि मुकुन्द, एकछिन न खेलाडीजी, पालै पालो बोलौँ न, मुकुन्द सरको एन्सर आइसकेपछि।
के त्यो अर्कै कुरा भइरहेछ, कहाँ लगेको डाइभर्ट? डाइभर्ट नगर्नु न, मुकुन्द सरलाई क्वेसन गर्नु दिनु न, बिचमा नबोल्नु।
विष्णु सर, त्यो मेरो एन्सर गरिदिनु न। के अरे, के नियमन निकायहरू किन बोलिराखेका छैनन्? मार्केट त लगभग लगभग अब मनोबल त सबैको डिक्रिज भयो जस्तो त्यो हजुरको चार्टहरूमा पनि देखिराखेको होला। अनि अर्थतन्त्रमा नेपाल सरकारले सेयर मार्केटलाई कसरी हेर्छ विष्णु सर, त्यो अलिकति हजुरको नजर सुनौँ न सर, एक्सपिरियन्स अफ सेयर्स भने के हो त्यो एकचोटि पनि भनिदिनु होला है सर।
म भनिदिन्छु।
त्यसको।
अब प्रब्लम के हो त भन्दाखेरि तपाईँको डिस्ट्रप्टिभ पोलिसिजहरूले चाहिँ पहिला बजारलाई चाहिँ नकारात्मक असर पारिहाल्यो होइन। अब त्यो पोलिसीको कन्टिन्युएसन चाहिँ रहिराख्यो लामो समयसम्म र क्यापिटल मार्केटलाई प्रभावित पार्ने मात्रै पोलिसी थिएन। त्यति बेलाको पोलिसी इनिसिएसन्सहरू हेर्नुभयो भने ओभरअल इकोनोमीलाई नै तपाईँको डिग्रोथमा लाने खालको पोलिसिजहरू थियो। जस्तो तपाईँको ट्रेडलाई ब्यान गर्नु होइन, तपाईँको फुल मार्जिन पैसा राखेर चाहिँ तपाईँले बल्ल चाहिँ एलसी खोल्न पाउनुहुन्छ, इम्पोर्टलाई चाहिँ रेस्ट्रिक्ट गर्नु, यो खालको सबै पोलिसिजहरू के थियो त भन्दाखेरि अल्टिमेटली इकोनोमिक एक्टिभिटिजलाई चाहिँ घटाउने खालको पोलिसी थियो। त्यसको रिजल्ट इकोनोमिक एक्टिभिटी घटाउने हुन्छ भनेर त भनिराखे हो पहिलेदेखि। यो खालको पोलिसी चाहिँ राम्रो पोलिसी होइन, त्यसको सोल्युसन यो होइन भनेर भनिराखे हो। अब त्यो के भइदियो त भन्दाखेरि सर्ट टर्ममा प्यानिकमा आएर कुनै पोलिसिजहरू इनिसिएट गरेको थियो भने त्यो पोलिसीको कन्टिन्युएसन लामो समयसम्म रहिदियो। त्यसपछि फेरि ग्रेजुअल्ली चाहिँ के भइदियो त भन्दाखेरि इन्ट्रेस्ट रेट बढाउने प्रेसर चाहिँ आइदियो। इन्ट्रेस्ट रेट बढाउने प्रेसरमा अल ओभर the globe चाहिँ इन्ट्रेस्ट रेट बढिराखेको छ भन्ने कुरामा अरू विश्वले चाहिँ ग्रेजुअल इन्ट्रेस्ट रेट इन्क्रिज गरे। तपाईँले इन्डियाकै एक्जाम्पल लिनुहुन्छ भने कहिले 50 बेसिस पोइन्ट, कहिले 25 बेसिस पोइन्ट, कहिले 15 बेसिस पोइन्टले चाहिँ इन्ट्रेस्ट रेट बढाएको थियो। युएसको एक्जाम्पल लिनुहुन्छ भने पनि 25 50 बेसिस पोइन्टले मात्रै इन्ट्रेस्ट रेट बढाएको थियो होइन। कहिलेकाहीँ 75 गरे पनि नर्मल्ली चाहिँ ग्रेजुअल थियो। तपाईँको लगभग 1.5 वर्षको समय लागेको हो नि त 0.25बाट चाहिँ लगभग लगभग 5% पुग्नको लागि भने नेपालको राष्ट्र ब्याङ्कले चाहिँ त्यही इन्टरनेसनल एक्जाम्पल्सहरूलाई हेर्दाखेरि हामीले पनि इन्ट्रेस्ट रेट बढाउनु पर्छ भनेर एकैचोटि 2 हो कि 2.5 हो, सरी है म अलिकति त्यो डेटा चाहिँ उ भएन, 2 भन्दा मासतिर नै थियो, एक्ज्याक्टली 2 थियो कि 2.5 थियो, त्यति पर्सेन्ट इन्ट्रेस्ट रेट बढाइदियो। सेन्ट्रल ब्याङ्कले नै तपाईँको ब्याङ्क रेटहरू बढाएको होइन। अब त्यो एकपछि अर्को पोलिसी यस्तो खालको इनिसिएसन्स भइदियो कि जसले चाहिँ अर्थतन्त्रलाई एकैचोटि चाहिँ कोमामा लाने काम गरिदियो के। अब कोमामा लाने काम भयो, अब त्यसपछि चाहिँ पोलिसी रिभर्स गर्ने मेकानिजम फेरि त्यो भइदिएन, फ्रुटफुल भइदिएन। अनि अर्थतन्त्र कम्प्लिट रूपमा चाहिँ अलिकति नराम्रो तरिकाले चाहिँ तपाईँको के अरे रिसेसनको ट्र्यापमा परिसकेपछि अब यहाँ चाहिँ गभर्मेन्ट आउनु पर्थ्यो फरवर्ड। अब गभर्मेन्टमा पनि के भइदियो भनेर भन्नुहुन्छ भने पछिल्लो अर्थमन्त्रीज्यूले फेरि बजेटिङ पार्टमा फेरि तपाईँको इकोनोमीको अरू एक्टिभिटिजहरूलाई सहयोग नपुग्ने गरी, इकोनोमिक एक्टिभिटिजलाई सहयोग नपुग्ने गरी चाहिँ बजेट ड्राफ्ट गर्नुभयो होइन। जस्तो तपाईँको डेभलपमेन्ट एक्सपेन्डिचरको बजेट घटाउनु भयो, बजेटको साइज घटाउने काम गर्नुभयो, पछिबाट फेरि आएर बिचमा मिड टर्म रिभ्यू गर्दाखेरि उल्टा साइज घटाउनु भयो। यी सबै चिजहरूले गर्दाखेरि जति पनि पोलिसी इनिसिएसन अहिलेसम्म भइराखेका छन् ती पोलिसी इनिसिएसन चाहिँ मार्केट र तपाईँको इकोनोमीको लागि चाहिँ तल लाने खालका मात्रै पोलिसी इनिसिएसन छन्। मार्केट र इकोनोमीलाई सुधार्ने खालका पोलिसी इनिसिएसन्सहरू अहिलेसम्म पाइएको छैन होइन। अब अझै पनि गभर्मेन्ट त्यो इनिसिएटिभमा लागिराखेको छ त होइन, त्यतापट्टि केही सोच विचार गरेको छ त भनेर भन्दाखेरि डिस्कोर्स पनि देख्न पाइँदैन, त्यो खालको छलफलहरू पनि देख्न पाइँदैन। भनेपछि मार्केट is fearing something कि सायद वर्स्ट पार्ट अझै पनि ओभर नभएको हो कि स्टिल आउन बाँकी छ कि भन्ने हिसाबले मार्केटले रियाक्सन गरिराखेको हो।
हस्, thank you Vishnu sir.
विष्णु सर, यो बाइब्याकको, यो एप्पलको हिजो कि कहिले न्युज सुने, उतातिर त बाइब्याक अफ सेयर्स हुँदो रहेछ। यो बाइब्याकको इम्पोर्टेन्स र ड्रब्याक्स के छ? नेपालमा त त्यो प्रतिबन्ध छ क्या विष्णु सर, हजुरलाई थाहा होला। बाइब्याक अफ सेयर्स भनेको के हो सर यो खास?
यो केही होइन, कम्पनीको के हुन्छ भन्दाखेरि कम्पनीको ट्रेजरीमा सर्टेन क्यासहरू हुन्छ होइन, बाइब्याक यत्तिकै गर्न पाइँदैन। दुईवटा मेकानिजमबाट बाइब्याक हुन्छ, कि त तपाईँको एक्चुली बाइब्याक गर्ने ट्रेजरी क्यासबाट मात्रै हो, अन्तबाट पाइँदैन होइन। यदि सफिसियन्ट ट्रेजरी क्यास छ भने कम्पनीले बाइब्याक अफर गर्न सक्यो। अब दुईवटा पर्पजको लागि बाइब्याक हुन्छ। एउटा पर्पज हुन्छ मैले सेयर बाइब्याक गर्छु, आजको डेटमा चाहिँ सेयर बाइब्याक गरेर राखेँ, भोलि बिहान भविष्यमा फेरि मलाई पैसा चाहियो ट्रेडिङ पर्पजको लागि है, कम्पनीले आफैले आफ्नो सेयर किनिदिएर भोलि बिहान महँगोमा बेच्ने गरी त्यो पर्पजको लागि पनि बाइब्याक गरिन्छ।